खुसी हुनुहुँदैछ। खुसीले गत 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 भएर हाँस मात्रै उठेको छैन मुखमा।
यो आइसक्रिम।
म चाहिँ एउटा बोतलमा, यो चाहिँ हाम्रो त बिजोग छ, यसरी पानी भर्नु जानुपर्छ। हेलो एभ्रिवान, नमस्कार जोरले, अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ बिरामी नै छु भनौँ, अहिले पूर्ण रूपमा चाहिँ ठिक भएको छुइनँ, हल्का हल्का चाहिँ यो बक्ता ठिकै भएको छु। आज चाहिँ औषधि खाँदा खाँदा बल्ल निको भयो जस्तो लाग्यो, अनि त्यही भएर नुहाई धुवाई गरेर म चाहिँ घरतिर लाग्दैछु। साथीहरू खुसी छ। अनि हाम्रो खुसीको यहाँ न घाउ अझै पनि यसो दागै दाग बस्ने भयो, टिकटिके दागै दाग छ है, देख्न सक्नुहुनेछ यस्तो छ। अनि हामी चाहिँ अब घर जाँदैछौँ पसलबाट। म चाहिँ यहाँ चाहिँ कति धेरै नुहाएको होइन, कस्तो जिउै टाउकै हलुङ्गो भएको अनुभव भयो क्या। अब बिरामी भएपछि त नुहाउनु मिल्दैन नि त, बिरामी हुँदाखेरि ज्वरो आउँदाखेरि झन् ज्वरो धेरै लाग्छ भनेर नुहाइवरी म चाहिँ अब घर जाँदैछु। आजको भ्लग के छ, के आउँछ, कसो आउँछ, जे आए पनि तपाईँहरूले माया गरेर चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्दै। र साथीहरू हाम्रो कस्तो बिजोग हुन्छ भनेर यस्तो यति धेरै खेतै खेत छ होइन, यति धेरै यो रोप्नुपर्ने छ, यत्रो बिउहरू रोप्नुपर्ने छ। यो छिमेकीहरूको, हाम्रो छिमेकीहरूको हेर्न भर्खरै यति आधी गरा मात्रै रोपिराख्नु भएको छ, यता बाँकी नै छ, यता बाँकी नै छ। यस्तो बिजोग हुन्छ नि हाम्रो गाउँमा। पानी हिजो चाहिँ एकछिन परेको थियो आकाशबाट, फेरि आज यत्तिकै धुम्मी चाहिँ रहेछ, तर पानी चाहिँ परेको छैन क्या। गाह्रो छ साथीहरू, बिजोग भन्दा नि एकदमै धेरै बिजोग बिजोग बिजोग। हाम्रो अब दुई चार गरा रोपेर त्यतिकै छोडेको छोडेकै छ मेलो, कहिले पानी पर्छ कहिले पानी जम्छ अनि रोप्नु। ओ my God, हेर्नु साथीहरू हाम्रो पनि काँक्रा, एउटा काँक्रा फलेछ। यो काँक्रा त टिपेर खाइहाल्नुपर्छ, किनकि यो रोडको छेउमा यता पनि रोड छ, यता पनि रोड छ, मान्छेहरू हिँड्ने बाटो छ कि, त्यही भएर यो अब चुर्न सक्छ, टिपेर खाइदिन सक्छ, त्यही भएर हामीले यो टिपेर खानुपर्ने हुन्छ। तर अहिले त नटिपौँ, मार्नुहुन्छ फेरि, अहिले घरमा सोधेर मात्रै टिपौँ ल।
म टिप्दिन्छु। उता पनि छ,
यता चाहिँ हाम्रो यति ठुलो भइसकेको छ काँक्रा, हेर्नु साथीहरू। यसलाई चाहिँ भरेतिर भातसँग टिपेर खानु पर्ला। अनि यहाँ पनि छ हाम्रो, यहाँनिर पनि छ। अब यसलाई चाहिँ फेरि सिधा औँलाले देखाउनु मिल्दैन, त्यही भएर हाम्रो काँक्रा देख्नुभयो साथीहरू, पर ब्लर देखाउँदो रहेछ। यस्तो गर भने फेरि जाउँ घर।
उता पर्तिर धेरै कति धेरै छ,
यो मौसम यही भन्छ। ओ my God साथीहरू, यहाँ झन् हाम्रो धेरै रहेछ काँक्राहरू, हेर्नु त यहाँनिर तान्द्राङ तुन्द्रङ फलिरहेछ।
दुईटा छ।
यहीँ भित्रै गएर हेरौँ ल हामी। कता हिँडेको तिमीहरू? साथीहरू हामी चाहिँ काँक्राको बोटेमा आएर क्या, यहाँ हेर्नु, यहाँ यत्रो काँक्रा सलत्त पाइरहेछ। यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो काँक्रा। अब यता झन् कत्रो कत्रो छ, देखाइदिन्छु ल म तपाईँहरूलाई। भनेको त कहाँ त खोइ त, ए म त यता भनेर।
उता पर्तिर हौ।
यहाँ चाहिँ हाम्रो फेरि मकै अलिअलि पोलेर खाने पनि छ क्या, फेरि यहाँ बारुला हुन्छ कि भन्ने डर हुन्छ होइन, बारुलाले छिर्यो भने फेरि सुन्ने रक्त हुन्छ अनुहार। हाम्रो काँक्रो साथीहरू, यतापट्टि हेर्नु सलाद र सलाद काँक्रा।
काँक्रामा फले
हाम्रो काँक्रा यहाँ दुईवटा ठुल्ठुलो भएछ।
त्यहाँ सानो छ उता।
अनि त्यसपछि यसलाई सबै फुलिरहेछ हाम्रो काँक्रो। तर यसलाई नटिप्ने, किनकि यो एक दुई दिनमा टिपेर खानुपर्छ होइन, अलिक म सन्चो भएपछि, नत्र भने भरे बेलुका भातसँग खानु पनि पर्छ।
बिउ पनि राख्नुपर्छ।
हाम्रो काँक्रो देखाउनु लगाएको हामी। यहाँ पनि छ एउटा सानो पनि रहेछ, यस्तोमा त फेरि बारुला हुन्छ भन्ने डर क्या। अनि यहाँ पनि सानो काँक्रा पनि रहेछ, यहाँ पनि रहेछ, फल्दै रहेछ।
यहाँ पनि छ। यो
आहा यति धेरै। यो कसले रोपेको?
मैले रोपेर मात्र फलेको खानु पाएको मलाई।
तैँले रोपेको यो
मैले हरेक उहाँसम्म रोपेको कतिवटा बाँच्यो।
हो र? ल हाम्रो खुसीले रोपेको काँक्रो रहेछ क्या। यो त साउने सङ्क्रान्तिलाई होला कहाँ केरा यो पाक्छ त यो केरा साउने सङ्क्रान्तिसम्म। ओहो हाम्रो यति नै हो कुखुरा।
एउटा फुलबारे पोथी कहिले लग्यो कहिले लग्यो।
ए हिजो अरे आमाले भन्नुभएको हिजो कि अस्तिको दिन अरे उयो।
अस्तिको दिन होला आमा कराउनु हुँदै थियो नि त, आमा कराइ हुँदै थियो त्यतिखेर लगेको आमा कराउनु।
तिमीहरूको कुखुरा हराएको छैन, हिजो यत्रो बोकेको थियो भन्दै भन्दै थियो अस्तिको दिन भन्दै।
त्यो त ऊ रातो भालेको।
पखेटा छौ।
पहरा लगेकोलाई
यस्तो हुन्छ हेर्नु न साथीहरू, हिजो त लिपेको घर यस्तो बनाइदिइहाल्यो।
अब त यत्रो पोथी
कति स्याहारेर पनि सक्नु हौ यो घरलाई त, छ्या यस्तो
पानीले
ए यहाँ भत्काइहालेछ आज फेरि।
बनाइदिइहाल्यो।
कान्छी अझ आम भएको विदेश दिदी क्या निक्ल्यो कान्छा भएर छोरी मान्छे जस्तो बोल्नुहुन्छ नचिनेर हामी चाहिँ।
अह हाम्रो किचनमा के पाक्दैछ आज?
तरकारी के
हाम्रो थोत्रो किचनमा के पाक्दैछ आज? के चामल क्राम भएको अहिले तपाईँ चाहिँ
चामल केलाएर दिएको बुवालाई।
भात पाको के को तरकारी पकाउने?
पाक्दैछ नि खोइ माछा होला।
ल हाम्रो चाहिँ अब यहाँ खाना पाक्दैछ साथीहरू। आजको भान्से टुगा
बुवा माछा पकाउने भन्दै थियो, को खाँदैन खाँदैन कोही पनि।
माछा, कुन माछा हौ? म त त्यति गरेर पकाएर खान्छु, तर खाउँ न माछा पकाएपछि सबैले। हजुरमम्मी चाहिँ चामल केलाउँदैछ खुसीले के आमामा बुरुक बुरुक उफ्रिनु मात्रै बाँकी छ। हजुर मम्मी किन खुसी हुनुहुन्छ भन्नु त हजुर तपाईँ?
छोरी ज्वाइँ आउँछन् बुरु बुरु भइहाल्यो।
त्यो पनि विदेशबाट आउँदैछन् हाम्रो दुईजना फुपू र फुपाजु, त्यही भएर उहाँ हाम्रो हजुर मम्मी खुसीले गद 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 हुँदै बस्नु भएको छ। कहिले नै आइपुग्छ, भर्खर काठमाडौँ आइपुगेको, कहिले नै आइपुग्छ र राम्रो राम्रो चक्लेट खाउँ भएर होला होइन। कति वर्ष हो कान्छीसँग भेट्न भएको?
आउनुपर्छ जाउँ न भन्नु दिइहाल्यो कोही नि।
मोबाइल चाहिँ त लिएन, मेरोमा यहाँ नेट भिडियो बनाउँदैछु मैले।
ए हुन्छ भन्दै काटिदिइराखेको भए।
ऊ खोज्दै कान्छीलाई भेना।
मोबाइल चाहिँ लिएर आइज भनेको तैँले
ए म बोलिसकेको थिएँ
भइगयो त।
हामीलाई ढाँट्नु खोज्दा रहेछन् भन्नु अरे।
भोलि अब उहाँहरूको भेटहरू गर्छ काठमाडौँमा सबैजना, अनि त्यसपछि पर्सि निकर्सी मात्रै आइपुग्छ उता। यता त कहिले पो अझै 4-5 दिन लाग्छ यता आइपुग्नु।
होस् त यत्रो वर्ष त कुरे भन्नु न हजुर।
चक्लेट खानु पाइयो, तर मेरो लागि त एउटा वाउ सरप्राइज छ मेरो लागि।
ए सरप्राइज अरे उहाँलाई सरप्राइज अरे फेरि आफै।
कुरो होइन क्या, मेरो लागि के के जति आउँदैछ अरे क्या, त्यस्तो ठुलो केही पनि होइन, खानेकुरा नै हो।
के हो?
थम्बनेलमा चाहिँ हजुर मम्मी किन खुसी हुनुहुँदैछ त यति धेरै, के कारणले खुसी हुनुहुँदैछ? खुसीले गत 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 भएर हाँस मात्रै उठेको छैन मुखमा, मनमा नै हाँसेको हाँसेको हुनुहुन्छ। अब छिटो छिटो छोरी ज्वाइँको लागि भाले ठिक पार्नु, घिउ ठिक पार्नु, बल्ल बल्ल आएको छोरी ज्वाइँको लागि।
घिउ त अब पैसा भए पो घिउ ठिक पार्छ।
पुया छैन भनेर हुन्छ, ठिक पार्नु पर्यो,
घिउ खाँदैनन् छोरी ज्वाइँहरू, के गर्ने?
भाले ठिक पार्नु पर्यो। भाले
एउटा पोथी बोकिहाल्यो।
रातो भाले कोयाक कोयाक सुत्केरीलाई मयाक भनेको लास्टमा साथीहरू हाम्रो एउटा कुखुराको पोथी ठुलो चाहिँ पोथी चाहिँ लगेछ ढाडेले, कहिले लग्यो खोरैदेखि उठाएर लगेछ। हेर्नु साथीहरू हाम्रो खोर छ यहाँ यस्तो, यो खोरदेखि यस्तो बलियो खोर हुँदा पनि जाली लाउँदा पनि उठाएर लगिदिएछ। बिजोग बिजोग। फुलमा पानी नहालेको साथीहरू बर्खाको बेलामा भन्नु मात्रै पानी नआएर धारामा हेर्नु न, धारा यत्तिकै छ, नाला मात्रै टङ्ग्रङ यति पानी रहेछ यहाँ, यति ट्याङ्कीमा यति पानी रहेछ। अब फुलमा पानी चाहिँ सर्लक्कै हाल्नु पर्यो।
मैं कैसे देख रहा हूँ, इधर देख लीजिए।
के
ट्याटु ट्याटु
पुतली खै अलिकति दाजु त ट्याटु, हाम्रो अरनीको भाइरल ट्याटु देखाइदिने अझै त भएन। अरनीको भाइरल ट्याटु साथीहरू हेर्नु, अरनीले पनि फाइनल्ली ट्याटु हानिसकेको छ।
भाइरल ट्याटु अरे
फाइनल्ली कस्तो देखेको छ कमेन्ट गर्नुहोस्, एउटा फोटो खिचिदिउँ।
मारे। ए नाक
होइन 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 होइन
हवस् लु लु खिच्नु।
पकेन अलिकति।
यहाँनिर साथीहरू तपाईँहरूले अन्लीले काम गरेको देख्न सक्नुहुन्छ पहिलो पटक, धन्यवाद भन्नु।
पहिलो पटकले हो, तिमीहरूभन्दा मैले दुईवटा भोट अगाडि फटाएको बहिनी, त्यही भएर त्यस्तो कुरा भनेको छिर्के नगर्ने हो।
यो पुतली फुल हो हाम्रो।
त्यसले पनि पुतली टाँसिरहनु।
ल म गाग्री पनि लिएर आउँछु।
त्यो हाम्रो प्लान्ट
यस्तो भइसक्यो गाइजहरू।
खतरा भएको छ नि है यो प्लान्ट त। त्यो हाम्रो खुर्सानी चाहिँ फेरि कहिले फल्ने हो थाहा छैन।
फुल देखा त ऊ माथि टुप्पोमा फुल्नु हुँदैछ त अरे। पुग्छ पानी?
पानी पुगेन नि त यहाँ नि।
पुग्छ।
म चाहिँ लगेँ लन्डन।
लन्डन रोनाल्डोको फ्यान भएर लन्डन जाँदैछ।
लुगा धुनु पर्ने थियो।
रोनाल्डोले पनि हारिहाल्यो, मेस्सीले हारेको छैन, नेमार र रोनाल्डोले।
मेसीले नि हार्यो। यस्तो फुल्ने फुल चाहिँ दामी लाग्छ क्या मलाई, बाह्रै मास फुल्ने फुल छन्। ल फाइनल्ली साथीहरू फुलमा पानीहरू पनि लगाइसकियो। अब चाहिँ भने हाम्रो काम, हेर्नु यो फुल चाहिँ कस्तो राम्रो फुलिरहन्छ जहिले पनि। अब चाहिँ भने हाम्रो काम पानी भर्नु जाने, अब पानी भर्नु जाने। हाम्रो जस्मिन चाहिँ बिरामी भएर फेरि आया भएर उसलाई हेर्नु साथीहरू टाउकोमा यस्तो घाउ निस्केको छ, यो सबै दबाई हालिदिएको छ। बिबिरै बिबिरा कस्तो भइरहेछ उसको उमा तिग्रामा, उसको त्यो चुप्पाभित्र पनि हेर्नु, यहाँ हेर्नु न, छोडा छोड सुन्नु हुँदैन होला।
यता हेर्नु,
यहाँ हेर्नु साथीहरू यस्तो निस्केको छ, तर
हातमा देखाउनु त जसमिन, हातमा देखाउ त,
उसलाई चाहिँ औषधि छिटै गर्दैछ क्या अहिले उसलाई चाहिँ। हजुर को हो, को रहेछ,
हातमा देखाउ त अनुलाई, त्यहाँ हातमा
को रहेछ? हेर्नु न यो खुट्टामा, यो हातमा हेर्नु न साथीहरू यस्तो भएको छ है यो, ए यस्तो भएको छ है, हात नङ पनि फोहोर भएछ, यस्तो घिनलाग्दो भएको छ है, डर लाग्दो। खै त देखाउँदा त ढाडमा अलिअलि, उसको ढाडमा हेर्नु न साथीहरू यस्तो निस्केको छ घाउ।
मान्छे देखाउनु।
के गर्नु गाह्रो छ। हाम्रो घरमा त फेरि एकजना बिरामी भएर सन्चो भयो, फेरि अर्को बिरामी हुन्छ, सबै रोगी रोगी मात्रै छ हौ, गाह्रो छ। त्यही हो साथीहरू, हाम्रो जस्मिनलाई फेरि गेट will सुन भन्नु होला, उसको कति धेरै घाउै घाउ छ। धन्न सानो नानी हो र मात्रै, ठुलो मान्छे भएदेखि यस बेला आथा पोलक दुखेर पोलेर कस्तो हुन्थ्यो, उसलाई मोबाइल हेर्नु पायो भने उसले घाउै बिर्सेको छ। साथीहरू यो कहिले निको हुन्छ, अहिले चाहिँ अब औषधि गरिरहेको छ। हिजो अस्ति भर्खर निस्किने बित्तिकै उसलाई चाहिँ हस्पिटल लगिहाल्यो कि स्वास्थ्य चौकी लगेर, अनि औषधिहरू खाने लाउने औषधिहरू ल्याएर खुवाउँदैछौँ, दलिदिँदैछौँ। अनि अलिक सुके सुके जस्तो हुँदैछ। अस्ति झन् कस्तो डर लाग्दै थियो, खुसीको थियो नि सेम त्यस्तै नै। हेर्नु न कस्तो डर लाग्दो, म त तपाईँहरूलाई देखाएँ उघार्दा अलिकति कस्तो डर लाग्दो क्या।
हुँदैन,
गोरुपट्टि
यस्तो छ है, जिल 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 परेको छोड्नु भयो होला होला।
बर्खाको गोरुपट्टि
जानुभयो,
कि पैसापट्टि गयो।
जाऊँ ल हामी पानी भर्नु, हामी चाहिँ अब पानी भर्नु लाग्यौँ साथीहरू।
जाऊँ। के भयो? नहेर्ने नहेर्ने, पा भर्नु जाने, पा भर्नु जाने, पानी लिनु जाने।
होइन बस बस, चिसोमा नहिँड्नु ल, आया हुन्छ झन्।
नहिँड्नु अरे होइन लिएर।
आइज भात उचालिदिएको
तरकारी बुवा आफै आएर पकाउने भन्दै थियो अरे माछा होइन।
है।
म मेरो कोठाको उयो पनि ल्याउनु पर्यो, बसेर चलाउ न। म पनि यसो पानी चाहिँ खतरा खतरा खानु पर्यो क्या, अलिक बासी पानीलाई चाहिँ यसलाई चाहिँ गरेर सासी पानी ल्याएर आउनु पर्यो मेरो पेप्सीमा।
अनि आउँछ आउँछ भनी बस्यो।
यो आइसक्रिम
पुलिस अरे क्या, पुलिस, यो पुलिस होइन खुलिस हो, खुलिस भन्न नमिल्ने।
नागिन नागिन
अब हामी लाग्यौँ अब पानी भर्नु। म चाहिँ एउटा बोतलमा, ऊ चाहिँ हाम्रो त बिजोग छ, यसरी पानी भर्नु जानुपर्छ, चोरेर पानी भर्नुपर्छ त्यही पनि।
चोरेर भन्नु है कमेन्टमा।
आमामा त्यसो नगरेको भए त हुन्थ्यो नि हौ पानी।
टोइलेटमा गाग्री ल्याउनुपर्छ।
चलो चलो अब हामी लाग्यौँ साथीहरू पानी भर्नु। यस्तो छ बर्बाद, पानीको यति दुःख छ नि साथीहरू, यति दुःख छ नि हाम्रो। जसलाई जति नै ल्याप्चे हाने पनि यो बुढी औँला यसो कुचु कुचु पार्नु मात्रै छ बिना पत्तामा। कसैलाई पानीको व्यवस्था छैन, हामीलाई गाह्रो छ। हाम्रो धानको यति रोपिसक्यौँ, अब चाहिँ भने यति बाँकी छ आधी। यत्रो खेतहरू बाँझै छ, अब कहिले हो रोप्ने, गाह्रो छ साथीहरू।
लुगा लुगा धुँदै एकछिन।
ओ रोनाल्डो, रोनाल्डो, ओ रोनाल्डो,
नटासिने साउने कुरा किरा आउँछ हौ, त्यो
रोनाल्डोले लुगा धुँदैछ। लुगा धोइसकेपछि हामी यस्तो तुरतुरे धारामा पानी थाप्छौँ, यस्तोमा बिजोग छ, गाह्रो छ।
चोरेको धारा चाहिँ होइन, त्यत्रो पैसा तिर्नुपर्छ।
अँ क्या रोनाल्डोको फ्यानहरू, RONALDO Ronaldo, रोनाल्डोको फ्यानहरू सन्चै छौ के हो? रोनाल्डोको तिमीले लुगा जुराब धोइदिएको फुटबल खेल्दाखेरिको जुराब कालो भएछ। ओ म त कसैको पनि फ्यान होइन, म मेरै फ्यान हो। त्यसैले आरओ रोनाल्डोको फ्यानहरू,
म मेरो बुढाको हिजोसम्म रोनाल्डो फ्यान भन्दै हामी
तिमीलाई कति पैसा दिन्छ यति जुराब धुको रोनाल्डोले?
लुगा धुने अमेरिकन डलर एकचोटि भेटेको 100 रुपियाँ।
भन त। कत्रो डलर दिन्छ देखाउ त
$100 ल, $100।
साथीहरू। अहिलेको अहिले मौसम हेर्नु न यस्तो भयो। मौसमको त के गर्नु र, यो कुरै नगर्नु, उसको काम छैन, चेन्ज भइरहन्छ, गाह्रो छ। अब म चाहिँ बिरामी भयो भने ट्याउ ट्याउ कराइरहेको छु, तर आज अलिक हल्का सन्चै भइरहेको छु, शीतल पनि भइरहेछ किनकि मैले नुहाइरहेको छु नि त। मेरो पनि लुगा धुँदा यति 5 थुप्रो थुप्रिरहेको छु, तर म अहिले धुन्न किनकि मलाई चिसो लाग्छ लुगा धोयो भने होइन। अलिक पछि
तपाईँको हात यस्तो थियो
अलिक सन्चो भएपछि धुन्छु। पानी चाहिँ भर्नु। पहिले गाग्री चाहिँ मखना सुई सुई पारेर उसले माटो र उसले रोनाल्डोको गेम खेल्दाखेरि लडेकोले हो यो हिलोमा।
हिलोमा अरे। धान खेल्दाखेरि धान रोप्दाखेरि खेल्दाखेरि।
अब यस्तो बिजोग छ साथीहरू पानीको, कसले ल्याइदिने हो हाम्रो यहाँ पानी।
बाबु ल्याएको? मलाई लिएर
ओइ दुइटै मस्का है मजाले सुई सुई, तिनवटा त गाग्री कसको यो?
त्यो गेट
ए दुईवटा गाग्री मस्का त यो सर्लक्क पारेर म तँलाई यहाँ पानी दिन्छु। सुई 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 हो त्यस्तो बुहारी हुनुलाई भोलि पर्सि ट्यार्लिङ लिँदै गर ट्रेनिङ
ए बुवाहरूले मात्रै मस्काउँछ यस्तो?
होइन। बुहारी भएपछि त झन् अब अर्का घर गएपछि अब यसरी अलिकति सरसफाइ अब इमान्दार हुने उ गर्नु पऱ्यो नि त। त्यही पनि त झन् उसकोमा जाँदैछस्, नेवारसँग बिहे गर्दैछस्,
ए कस्तो कस्तो हौ।
नेवारसँग बिहे गर्दैछस्। अरनीको फाइनल्ली बिहे हुँदैछ अब। कहिले भन्दाखेरि अब आउँदो मङ्सिरमा, उसको उमेर पुगेको छैन र पनि बिहे गरेर जाने भन्छ। त्यही भएर उसलाई बिहे गरेर पठाइदिने कार्यक्रम पनि यहाँ सुरु भइसकेको छ। उसको लागि, उसको बिहेको लागि भनेर हामीले यहाँ भैँसी पालिरहेको छौँ यत्रो यत्रो
मगर घरमा भैँसी काट्छ।
काट्दैन होला हौ।
अच्छा
हाम्रो गाग्री मस्काउने कार्यक्रम भइरहेछ यहाँ। अर्को पनि यहाँ लडिरहेछ, मलाई चाहिँ किन नहेरेको, मलाई हेला गरेको भन्दै कचाकचुक भइसकेको छ।
टुवामा पहिला मलाई गाडी ल्याइदिनु भएको थिएन, त्यो गाडी ल्याउने पुरा खुसी भएको थिइनँ म।
अब गाग्री ल्याउनु पर्छ दुई चारवटा
दुई चारवटा किन पानी कहिले खान्छ बासी पानी।
लडेर राख्नु सजाउनुलाई क्या।
यस्तोको त राम्रो हुँदैन, शिर एके भएर त्यो अर्को हुँदैन।
त्यो अर्को त झन् के गरौँ नगरौँ हुन्छ बोक्नु।
एकजना भिडियोमा त कम्ता लडेको त्यहाँदेखि त्यो गाडी लडेर आइपुगेको थियो।
यता हेर, ट्याटु चाहिँ खतरै छ। तर जापान गए नि, कोरिया गए नि, नेपालमै बसे नि काम चाहिँ यस्तै गर्नुपर्ने हो। अलिकति अब ठुलो देशमा गएको भन्ने कुरो मात्रै हो। त्यही भएर नेपालमै बस्ने, गाग्री मस्काउने, भाँडा मस्काउने, पैसा लिने, पैसा कमाउने, घर बनाउने, बिल्डिङ ठड्याउने होइन, किन ठड्याउने भन् त बाबु।
बाबु कसो नि भन्नु
ए छिटो गर्न टुका, म त भोक लागिसक्यो।
के खाने घर चाहिँ अरे
घर गएर यसो खाजा खजेउरीहरू। तर यो मौसमले च्यालेन्ज दिएको देख्दाखेरि त साथीहरू यस्तोमा त बोयफ्रेन्ड गर्लफ्रेन्डसँगै बसेर टक्कसँगले अगाडि टक्क एक एकवटा बियर राख्ने अनि शीतन राख्ने होइन, टक्क अँगालो मार्ने, गफ गर्दै होइन, चप्प चप्प मतलब भनेको मतलब चप्प चप्प भनेको चाहिँ सिन्काले टक्कसँगले मासु गर्ने अनि त्यसपछि अचारमा चप्प चोप्ने, क्वाप्प क्वाप्प खाने भनेको क्या।
गर्मीको बेला को अँगालो मार्छ सेकुवा।
त्यसका बादे
नेगेटिभ सोच्नुहुन्छ तपाईँहरू, नेगेटिभ भरे
अगाडि नेगेटिभ सोच्नुहुन्छ। तिम्रो त्यो आँखामा को बस्छ, को बस्छ, म बस्छु, म बस्छु।
ल
म चाहिँ सानो गाग्री बोक्छु है। अनि प्याक्सी पनि भन्छ, मेरो प्याक्सी। यो चाहिँ मेरो पर्सनल पेप्सी हो क्या।
टोइलेट बस्ने पेप्सी
होइन त्यस्तो होइन, यो म औषधि खाने पानी लाएर होइन यहाँनिर त्यो पनि मजाले पखाल्नु पर्यो टक्कसँगले। अनि त्यसपछि पानी भरेर हामी घर जान्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो काम सकिन्छ। अनि हामी घर तरकारी अनि माछा पकाउने रे, माछा भात खाने अनि पुर्लुक्क सुत्ने भनेर कहाँ हुन्छ।
टुगाले तरकारी पकाउँछ, ए बुवाले पकाउनु
माछा भात खाएपछि त अरनी बिरामी छ, फेरि अरनीलाई धामीलाई लिएर जानुपर्छ।
धामी घर
धामी घरमा हुनुहुन्छ कि हुन्न आज?
लाइन गइरहेको छ हौ खालि। म त झन् सातै लग्यो क्या हाम्रो होइन। कुकुरलाई कुकुर पनि हामीसँगै गएको थियो अनि गयौँ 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 अनि त्यो त त्यो माथि त्यो रितोहरूको पहिलाको घर मुनि पुगेको त कुकुर त हेरो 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 फनक्क परेर चिर्रिको त टुवारमा त गुड्डु गुड्डु त ठुलो मान्छे घर एकचोटि हामी त आँखै नदेखिकन। अनि कहाँ त गयो त यो रामेन अनि
ए आँखै नदेखिकन है। हेर्नु यहाँ हाम्रो तुरतुरे चोरेको धारा,
चोरेको धारा होइन हौ, उहाँरै पैसा तिरेको धारा।
पैसा त तिर्नुपर्छ र पनि यस्तोमा थप्नुपर्छ नि त।
अरूको चाहिँ सबै घरमा धारा छ
त्यस्तो धेरै त होइन, वर्षमा 200 मात्र तिर्नुपर्छ यहाँ चाहिँ, 250।
250, अरूले चाहिँ 150 तिर्छ, हाम्रो चाहिँ घरमै धारा छ अरे, त्यही 250 अरे।
सही सन्चै छ, किन टोकेको त्यसरी? भात खानु पाउँदैन तिमीले लाम्रो टोकेको।
अँ तर अँ
के भयो? लामो लामो भयो साइले। कुन ठाडो पारेर ठेलिदिने कि तान्नु?
ठेल्दैन ठेल्दैन।
ठेल्दे ल। ए
भोलि धान रोपिसकिन्छ आउनु।
वा thank you. अरे यहाँ माथिको चाहिँ त्यत्तिकै भयो। ल उठ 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 कथरी उठ। ए लड्ला चाहिँ पछाडि।
माइ जस्तै बल हुनु माइ चाहिँ जुरुक्कै उठ्नुहुन्छ यस्तो बोकेर।
ल आया अब हामी लाग्यौँ साथीहरू पानी।
क्या पद्धै।
कहिले कोन है अघि पादेको त। साथीहरू हामी गयौँ है घर बस्नु है, तपाईँहरू चाहिँ धरैतिर किन फेर्नु?
अब रुवा फेर्नै पर्छ मेरो। कसरी अब यहाँ उकालो निक्लिन्छ पानी घोप्लाइ भन्छ आधी।
आइए गाह्रो छ। आइया आमा हाम्रो खेतको ढोडाहरू हेर्नु न, यसरी राखिन्छ हामी त। यस्तो स्टोर, हाम्रो स्टोर यहाँ छ।
स्टोर गरिन्छ भने
ढोक ढोक ढोक।